उखु किसानहरू अहिले आन्दोलनमा हुनुहुन्छ, धरनामा हुनुहुन्छ। 3 वर्षदेखि उखुको मूल्य जो उहाँहरूले उखु बेच्नुभयो, उखु मालिकले त्यहाँ पैसा दिएन भनेर अहिले उहाँहरू पीडित भएर आन्दोलनमा आउनुभएको छ। रामविलास महतो लगायत धेरै किसानहरू अहिले काठमाडौँमा हुनुहुन्छ। हरेक कुरा राज्यलाई सुनाउनका निम्ति काठमाडौँ नै आउनुपर्ने यो कस्तो खालको नियति भोग्नु पर्यो हामीले? तपाईँ पनि आउनु भएको छ अहिले पनि जनाउनु किसानहरू।
यो राज्य चाहिँ नि जङ्गली राज्य हो। यहाँ कुनै जिम्मेदारी उत्तरदायित्व भन्ने छैन। अहिलेका शासकहरू मान्छेको सामान लिने अनि उनीहरूका जहान छोराछोरी भोकै मार्ने, त्यो उखुका मालिकहरूलाई उखु किसानहरूको उखुको पनि पैसा खाइदिने, सरकारले दिएको सुविधाको पैसा पनि खाइदिने र उखु किसानहरूका छोराछोरीलाई भोकै नाङ्गै राख्ने, उनीहरूको जग्गा लिलाम गराउने त्यस्ता प्रकारका मालिकहरूलाई यिनीहरूको उखु किसानहरूलाई ऋणमा डुबाएको, छोराछोरीलाई भोकै मारेको र उखु किसानहरूलाई बर्बाद पारेकोमा उनीहरूलाई फौजदारी अभियोग अन्तर्गत उनीहरूमाथि चाहिँ नि केस चलाइनु पर्दछ र तिनीहरू सबलाई जेल हालेर तिनीहरूको सम्पत्ति लिलाम गरेर यो सारा उखु किसानहरूको पैसा चाहिँ भुक्तानी दिनुपर्दछ। अन्यथा होइन भने यसको परिणाम गम्भीर प्रकारको देशव्यापी किसानहरूले, देशव्यापी मजदुरहरूले, देशव्यापी चाहिँ नि युवाहरूले चाहिँ र अनेक क्षेत्रबाट यो आन्दोलनलाई हामीले समर्थन गर्न सक्छौँ। यो देशमा हर क्षेत्रमा रडाको मचिएको छ, हर क्षेत्रमा गैर जिम्मेदार काम भएको छ। कम्युनिस्टको नाममा पत्रकारहरूको घाँटी दबाउने र जनताको घाँटी दबाउने काला कानुन ल्याएर ओली भन्ने एउटा फासिस्ट कम्युनिस्टको नाम लिने र यथार्थमा फासिस्ट र साम्राज्यवादीहरूको दलाल र उसका तल बसेका इन्डियन एम्बेसीको र विभिन्न दूतावासको खोपामा हात हाल्ने खोपेर 12 बुँदेबाट आएका, दिल्लीबाट पार्सल गरिएका यी शासकहरू, लुटेरा शासकहरूले नेपाली जनतालाई यो देशमा बस्न नसक्ने, नेपाली जनताले घरखेत छोडेर भाग्नुपर्ने अवस्था निर्माण गरेका छन्। यसको लागि म यस सरकारको विरुद्ध समग्र नेपाली जनता अब उठ्नुपर्छ। आन्दोलन चाहिँ नि यसलाई चाहिँ नि सशक्त रूपमा अगाडि लैजानु पर्दछ र यी किसानहरूलाई अविलम्ब उनीहरूको भुक्तानी दिएन भने हामी चाहिँ म आह्वान गर्छु कि नेपालका सबै जनमुखी राजनीतिक सङ्घ संस्थाहरूले अब सडकमा आउनु पर्दछ र यो गैर जिम्मेदार सरकारलाई अपदस्थ गर्नुपर्दछ।
कैदीजी, वास्तवमा धेरै मधेसवादी दलहरू पनि छन्, मधेसका नाममा राजनीति गर्ने राजनीतिक पार्टीहरू पनि छन्। ती नेताहरू त कोही पनि देखिँदैनन् यो विषयमा बोल्न चाहेको
तिनीहरू त अब पटना, दिल्ली कता कताका मालिकले भनेपछि मात्रै आन्दोलन गर्छन् नि। ती कुनै मधेसवादी होइनन्, तिनीहरूको कुनै बात छैन, दलाल बात छ तिनीहरूको। त्यस्ता दलालहरूको कुरा नगर्नुहोस्। तिनीहरू नै यी उखु मारा उखुका मालिकहरूसँग मिलेका छन्। त्यसै
हुनुहुन्छ। अब यो कति दिनसम्म तपाईँहरू यहाँ बस्नुभयो, अब कति दिन बस्नुहुन्छ, सरकारले के भनिरहेछ, के भन्नुहुन्छ तपाईँहरू?
यहाँ 15 दिनदेखि बसेको छु हामी।
हजुर,
15 दिन आज 16 दिन भइसक्यो।
अब यो सरकारले तपाईँहरूलाई अहिले के भनिराखेको छ त?
अहिले त उद्योग मन्त्रालय भन्छ कि लिखित प्रमाण दिलाई तपाईँहरूको दिलाउँछु अनि पैसा पनि फर्काउँछु, तब फेरि लिएर जाने।
जस्तो अहिले सरकारले तपाईँहरूलाई वार्तामा बोलाउँदै होला या तपाईँहरूले पनि कुराकानी गर्दै हुनुहुन्छ होला, के भनिरहेछन् त सरकारका मान्छेहरू?
अब सरकारले उहाँ गएको थिएँ नि, अब के भन्छ त उहाँलाई सोध्छु नि म।
25 गतेसम्म सरकारले चाहिँ चिनी मिल मालिकहरूले 25 गतेसम्म चाहिँ पैसा दिन्छु भनेर सरकारलाई भनेको छ। 25 गतेसम्म कुर्नुहुन्छ तपाईँहरू?
अब के गर्ने विचारमा हुनुहुन्छ तपाईँहरू?
अब के गर्ने, अब भोकै यहाँ बस्ने मर्ने।
जस्तो मधेसवादी दलहरूका नेताहरू, मधेसी नेताहरू पनि छन् यहाँ काठमाडौँमा, तपाईँहरूलाई भेट्न कोही आएको छ कि छैन अहिले?
कहाँ छ मधेसी नेताहरू? छैन,
राजेन्द्र महतो, उपेन्द्र यादवहरू, थुप्रै नेताहरू हुनुहुन्छ नि मधेसका नेता।
छ तर कोही पनि आएको छैन यहाँ।
ती नेताहरूलाई के भन्न चाहनुहुन्छ?
अब के न यो नेताहरूलाई किसानलाई ठग्ने काम गरेका छन्।
नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त मधेसी नेताहरूलाई?
अब के भनौँ, अब आजदेखि हामीहरू पनि सतर्क हुन्छौँ, अब मधेसी नेताहरूलाई भोट हाल्दैन।
अब भोट नहाल्ने पक्षमा हुनुहुन्छ।
अब यो हामीलाई जान मार्ने नेताहरूले आफ्नै के अरे यो संसदमा बसी बसी आफै खाने, हामीलाई भोकै मार्ने।
अहिले कतिजना किसानहरू हुनुहुन्छ, उखु किसानहरू यहाँ कति आउनु भएको छ?
यहाँ 125 जना थियो, तर फेरि बिरामी भएर सबै आज घर फर्क्यो। म पनि बिरामी भइसकेको छु।
कैदीजी, वास्तवमा महतोजीले यो कुरा राख्दै गर्दाखेरि सबै किसानहरू आन्दोलन गरेर कोही बिरामी भएर फर्किसके, अब उहाँहरू पनि यस्तो चिसो मौसममा यस्तो बसाइ छ, यसमा कुनै किसिमको पहल भएन भन्ने कुरा उहाँ गरिराख्नु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के छ भन्दाखेरि उहाँहरूले जुन साहस देखाउनु भएको छ, जुन समर्पण देखाउनु भएको छ, त्यो चाहिँ बहुत स्तुत्य छ र देशभरि यसको हलचल मचिएको छ। सरकार निकम्मा छ भन्ने कुरो प्रमाणित भएको छ। सरकार दलालहरूको हो भन्ने प्रमाणित भएको छ। सरकार चाहिँ उखु मालिकहरूको चाहिँ बैठकमा आत्महत्या गरिरहेको छ भन्ने प्रमाणित भएको छ। यी सबै नेताहरूले उखु मालिकहरूको दासत्व, उनीहरू कहाँ गएर त्यो के चामल छ नि जुम्लाको मार्सी चामलको भात खाने यिनीहरू नेताहरूले यिनीहरूलाई न्याय दिलाउँछन् भन्ने लाग्दैन। न्यायको निर्णय सडकमा हुनुपर्छ, आन्दोलन चर्केर जानुपर्छ र यो देशमा दलाल दिल्लीबाट पठाइएका यी 12 बुँदेवाला नेता र यहाँ दूतावासको खोपामा हात हाल्ने उनीहरूका कार्यकर्तालाई अब नेपाली जनताले चाहिँ जहाँबाट त्यहीँ गोद्नुपर्ने अवस्था सिर्जना भएको छ र आन्दोलन चाहिँ जबसम्म चर्किँदैन यहाँ किसानहरू मर्ने अवस्थामा छन्। आफ्नो आफ्नो व्यवस्था आफै गर्नुपर्ने स्थिति छ। यहाँ सबै चाहिँ तपाईँको यहाँ बस्नेहरूलाई कसैले तिमीले खायो कि खाएन भनेर कसैले सोधेको छैन। राज्यको कुनै जिम्मेदारी हुँदैन, नागरिकको कुनै अधिकार छ कि छैन, यो कुरा यिनीहरूलाई सोध्नुपर्ने। हिजो तथाकथित झुटामुठा विदेशीको एजेन्डा ल्याएर क्रान्ति गर्दाखेरि यी दलालहरूले मान्छेको घाँस बाँस र कपासको ठेगान गर्छौँ भन्थे। आज त मान्छेले आफ्नो बाली दिएको छ, बालीको चाहिँ नि चन्दा उठाएर चाहिँ उखु मालिकबाट उनीहरूले आफू चाहिँ राजनीति गर्ने, जनतालाई मार्ने, यस्तो प्रकारको जनता मारा, यस्ता प्रकारका दलाल सरकारहरूले गर्दाखेरि यो देशमा, यो मात्रै क्षेत्रमा होइन, तपाईँको पुरै देश अहिले तहस नहस अवस्थामा छ। यिनीहरू हेर्नुहोस् त, यहाँ पर्यटन वर्षको नाममा यहाँ चाहिँ तपाईँको लाखौँ करोडौँ रुपियाँ उडाइरहेका छन् त्यत्तिकै, जबकि पर्यटन ल्याउने आधारहरू यिनीहरूले तयार गरिरहेका छैनन्। किसानहरूको लागि चाहिँ नि तपाईँको चाहिँ नि कुनै प्रकारले पनि चाहिँ नि सुविधा दिने कुरा गरिरहेका छैनन्। हेर्नुहोस् त, 50 बोट कागतीको लागि 70 लाख यिनीहरूले चाहिँ तपाईँको अनुदान दिने, तरै भोकानाङ्गा किसानलाई भात पनि नखुवाउने, यिनीहरूको परिवार चाहिँ बिरामी छन्, उनीहरूलाई नहेर्ने, यो कस्तो सरकार हो? यी गैर जिम्मेदार आफ्ना कार्यकर्ताहरूलाई मात्र पोस्ने, आफू कहाँ चाहिँ नि केटी ल्याएर आउनेहरूलाई मात्र पैसा बाँड्ने, यस्ता प्रकारका चाहिँ सरकारहरू छ यहाँ। त्यसैले गर्दाखेरि यी अपराधी, यी जनविरोधी, यी विदेशीका दलाल सत्ताधारीहरूलाई अब गम्भीर प्रकारले नेपाली जनताले आपसमा एकबद्धता सिर्जना गरेर यिनीहरूलाई चाहिँ दण्ड दिनुपर्दछ र यिनीहरूलाई खेदेर पटना अथवा दिल्ली पुर्याइदिनु पर्दछ। अनि मात्र यी किसानहरूले न्याय पाउँछन्। अन्यथा किसानहरू भोकै बस्नुपर्ने, नाङ्गै बस्नुपर्ने, छोराछोरीलाई मारेर बस्नुपर्ने र यहाँ आएर चाहिँ आफ्नो चाहिँ बारीको तपाईँको चाहिँ जुन उत्पादन हो त्यो दिएको त्यसको मूल्य लिनका लागि यहाँ चाहिँ तपाईँको चाहिँ अनसन गर्नुपर्ने, यस्तो पनि काहीँ हुन्छ? के राज्य छ यहाँ? के राज्य कानुन छ? के अदालत छ? खालि एनसेलको भ्रष्टाचार मात्रै गर्नलाई बस्या हो त्यो राणा, त्यो ठग राणा। तिनीहरू के हेरिरहेका छन् ती दलालहरू? न्याय दिनुपर्छ कि पर्दैन जनतालाई? यो देशमा कहाँ छ त्यो अख्तियार भन्नेका दलालहरू? सब चाहिँ भ्रष्टाचार गर्न लागिरहेका छन् र यिनीहरू जनतामाथि भएको खोइ यहाँ मानव अधिकार आयोगहरू कहाँ छन्? ती आयोगका मान्छेहरू तिनीहरू चाहिँ नि सब यहाँ थर्कमान भएर बसेका छन्। काला कानुन बनाउने संसदले यी किसानहरूको हक अधिकार हेर्नुपर्छ कि पर्दैन? जनताको घाँटी चिच्ने कानुन बनाउने अनि चाहिँ विदेशीहरूको चाहिँ जय जयकार गर्नुपर्ने, अमेरिकाको दलाली गर्नुपर्ने, इन्डियाको दलाली गर्नुपर्ने, चाइनाको दलाली गर्नुपर्ने। हाम्रो देशमा आएर विदेशी सेना बसेको छ, तिनीहरूको बारेमा भने बोल्दैनन्, भोका किसानको बारेमा बोल्दैनन्। यो के अत्याचार गरेको हो? त्यसैले केपी ओली भन्ने एउटा बिमार मुर्दाले अब यो नेपाली जनता सबैलाई मुर्दा बनाउने कि के गर्ने भन्ने कुरो तपाईँहरू बुद्धिजीवी पत्रकारहरूले यो प्रश्न उठाउनु पर्यो। म तपाईँहरूलाई आह्वान गर्छु तपाईँ मार्फत।
कैदीजी, वास्तवमा तपाईँले यो आक्रोश व्यक्त गर्दै
नालायक ओली सरकार मुर्दाबाद, मुर्दाबाद, नालायक ओली सरकार मुर्दाबाद, नालायक ओली सरकार मुर्दाबाद,
मुर्दाबाद।
नालायक कृषि मन्त्री राजीनामा दे, नालायक कृषि मन्त्री राजीनामा दे, किसानको पैसा तत्काल दे, किसानको पैसा तत्काल दे, किसानको पैसा हातमा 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 दे। दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार।
यता फर्केर यता।